तपाईँलाई अघि नै भनेको थिएँ, यी भ्रष्टाचारीहरूका स्यालो हियाँबारे धेरै कुरा नगर्नुहोस्,
हराएको छैन, म यतै छु।
रवि लामिछाने निकै समय मौन रहे,
नगर्नु होला। रवि लामिछानेबारे भन्दैछु म तपाईँलाई। को हो रवि लामिछाने?
कुरा नगरौँ, पूर्व उप प्रधानमन्त्री हो नि।
अहिले मैले त्यस्तो प्रतिक्रिया दिनुपर्ने समय आउनु बाँकी छ। धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु।
राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
65-63मा जुन जनताहरू चाहिँ
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु।
व्यवस्था नमान्ने, मेरा विरुद्ध तथानाम अश्लील नाराहरू हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए। केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि? संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे।
तपाईँले पहिलो कुरा बुझ्नुपर्छ, गणतन्त्रका नाममा विदेशीहरूले राखेका ठगहरूको जमात नाङ्गियो।
राजनीति गर्न मन छ भने आउनुहोस्।
केही राष्ट्रको लागि केही महत्त्वपूर्ण काम गरे भए उसको बारेमा बोलौँ, उसको बारेमा तपाईँले प्रश्न गर्न मिल्छ। किन प्रश्न गरिरहेको? प्रचण्ड, रवि यी अहिलेका जति छन् नि, इभन राजेन्द्र लिङ्गदेन र चाहिँ कमल थापाहरू पनि जेल जान्छन्। अब यी पाङजुरीहरूका कुरै नगर्नुहोस् मसँग। तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँ भन्नुहुन्छ राजावादीहरूले यहाँ योजना गरेका छन्, यो गरेका छन्। आम नेपाली जनता सडकमा आइरहेको छ। को हो राजावादी? जनता हुन् ती, नेपाली जनता। राष्ट्रको लागि उनीहरू चाहिँ नि अहिले चाहिँ नि यी दलालहरूलाई ठेगान लाउनलाई त्यसमा राजाको भूमिका पनि हुनुपर्छ भनेर आएका छन्। त्यो कुरो हुँदाहुँदै तपाईँ चाहिँदा नचाहिँदा चाहिँ नि दल्लाहरूका कुरामा पछाडि तपाईँ कसले स्ट्याटस लेख्यो, कसले के गर्यो, व्यक्तिगत रूपमा राष्ट्रप्रति जिम्मेदार नभएका भ्रष्टहरूको किन त्यति चर्चा गर्नु पर्यो?
संवादको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रेम कैली। प्रेम सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
राष्ट्रपतिको ठाउँमा राजा ल्याउने सपना देख्नेहरू हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि जसरी जम्मा भए नि, तपाईँले हेर्नुभयो होला, देख्नुभयो होला। अब राजा आउँछन् देशमा, राजा फर्किन्छन्, राजा फर्किने कुराहरू भइरहेछ नि त।
राजा आउने भन्दा पनि तपाईँले पहिलो कुरा बुझ्नुपर्छ, गणतन्त्रका नाममा विदेशीहरूले राखेका ठगहरूको जमात नाङ्गियो। अब उनीहरूको हैसियत रहेन। उनीहरू अब कुनै पनि बेला रक्तपात गरेर मारिने कि जेल जाने कि भाग्ने, त्यो अवस्थामा पुगेका छन्। र वैकल्पिक शक्तिको रूपमा अब को आउने, कसरी आउने, त्यसको लागि चाहिँ अझ समय, केही समय लाग्छ। र अहिले चाहिँ के देखिएको छ भने नेपालमा चाहिँ खास गरी चाहिँ कस्तो अवस्था छ भने नेपालका जो राजनीतिक दलका नेताहरू छन् नि र राजनीतिक दलहरू ती जेलिनस्की जस्ता छन्।
अब
तिनीहरू नेतन्याहुको लाइनमा जाने हुन् भने खुरुक्कन राजालाई 5 बुँदे सहमति अन्तर्गत ल्याएर कुराकानी गरेर राजतन्त्र पुनर्बहाल गरेर आफूले पनि कुनै अपराध गरेका छन् भने जेल जाने तत्परताको लागि तयार भए भने शान्तिपूर्वक अगाडि बढ्छ विषयवस्तु।
युक्रेनका राष्ट्रपति जस्ता छन्।
होइन भने नेपाली जनताले जनताको विरुद्ध उनीहरूले कुनै पनि प्रकारको चाहिँ नि तलमाथि गर्ने कोसिस गरे भने यहाँ रगतको खोलो बग्छ।
पाँच बुँदे सहमति भन्नुभयो, कुन सहमति भन्न खोज्नु भएको, कस्तो सहमति?
होइन, यो राजाले मरिसकेका संसद, मरिसकेका लासहरूलाई सिंहदरबारमा उभ्याएर आफ्ना विरुद्ध जुन कुकर्म गर्न लगाए नि र जुन त्यो समय के अरे हिन्दू राजा र त्यो हिन्दू राष्ट्रको जुन एजेन्डा हटाए नि, यो खास गरी युरोपियन युनियनको पैसा खाएको रहेछ र अमेरिकनहरूको युएसआइएड मार्फत पैसा खाएको रहेछ। अहिले यो कुरा त ट्रम्पले आएपछि एक्सपोज गरिदिए, नङ्ग्याइदिए र यिनीहरू सबै चाहिँ बिकाउ मालहरू हुन् भन्ने कुरो देखियो। त्यसरी गर्दा सारा काठमाडौँका देख्नुभयो तपाईँले, बागमतीका र बाहिरबाट पनि बसमा त केही उत्साहजनक रूपमा आए मान्छेहरू, तर यहाँका मान्छेहरू धेरै थिए र लाखौँ जनता सडकमा आएको देखियो।
अब
जनताले यो सिस्टम, अहिलेका नेता, अहिलेको व्यवस्था यसलाई अस्वीकार गरिसके। यो कुरा थाहा पाएर सेना र प्रहरीले पनि अब जसरी राजाले रक्तपातलाई रोकेर शिरपेच बुझाएर गएका थिए त्यसरी नै राजा फिर्ता आउँछन् भने सेना चाहिँ त्यति बेला पनि न्युट्रल थियो, अहिले पनि न्युट्रल बस्छ।
त्यसो भए 5 बुँदे सहमति भन्न खोज्नु भएको चाहिँ त्यस्तै 5 बुँदे, 6 बुँदे, 7 बुँदे, कति बुँदे हुन्छ भन्न खोज्नु भएको? ठ्याक्कै आएन क्या, 5 बुँदे भन्नुभएको थियो नि।
त्यसो होइन, 5 बुँदे भनेको चाहिँ तपाईँको के थियो भने यो खास गरी यो भारतका जुन नेता आएका थिए, सोनिया गान्धीले कसलाई पठाएको थियो? डाक्टर त्यो उसलाई चाहिँ सिंहलाई पठाएकी थिइन्। उनको रोबरमा 5 बुँदे सहमति भएको थियो। र यो कुरा चाहिँ तपाईँको अहिले आएको होइन। यो कुरा कहिले आएको हो भन्दाखेरि जब चाहिँ कमल थापाले गएर उद्धव ठाकरेलाई भेटेर होइन 8-10 करोड रुपियाँ ल्याएर उसैबाट उसले चाहिँ मोदीबाट उसले के सिकायो भने त्यहाँ राजतन्त्रलाई चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ राजतन्त्रबारे भनेर भनेको थियो। तर जनमत सङ्ग्रह होइन, 5 बुँदे सहमति भनेर दरबारकै स्रोतबाट भनौँ न, त्यति बेला यो तपाईँको नागरिक भन्ने दैनिकमा एउटा आर्टिकल आयो डाक्टर केशवजङ रायमाझीको, त्यसबाट 5 बुँदे सहमति भएको रहेछ भन्ने कुरो थाहा भयो। र त्यति बेला चाहिँ गिरिजा त थिएनन्, माधव नेपालले चाहिँ भएकै छैन यताउता राजालाई छुन्छौँ के के भने। अनि मैले यो चाहिँ अन्नपूर्ण पोस्टमा त्यो डाक्टर कर्ण सिंहसँग दिल्लीमा कुरा भएको र यिनीहरू सब ठग फटाहरू भएको र पश्चिमाहरूको पछाडि लागे, श्यामशरणको चाहिँ षड्यन्त्रमा लागेर राजतन्त्र हटाए, यो धर्मनिरपेक्ष गरे र यो हुँदै नभएको आन्दोलनमा हुँदै नभएको एजेन्डा कहाँबाट छिरायो भनेर उनले मलाई दिल्लीमा भनेका थिए। त्यही कुरा मैले चाहिँ त्यहाँ आर्टिकलमा लेखिदिएँ। अनि त्यसपछि गएर तैचुप मैचुप भएका थिए। तैपनि सुशील कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले मलाई बोलाएर भाइ यो किन रिसाएको भनेर भन्नुभएको थियो। तैपनि त्यो संवाद पनि किन भन्दा सुशील कोइराला त्यसपछि गएर प्रधानमन्त्री रहेनन्, उनको र मेरो बिचको संवादले पनि कुनै टुङ्गोमा पुग्न पाएन। तर एउटा कुरो के हो भने 5 बुँदे सहमति भनेको राजाले जुन दिन चाहिँ यो शिरपेच बुझाएर जानुभन्दा अघिल्लो राति चाहिँ 5 बुँदे सहमति भएको थियो, बुझ्नुभयो त?
ए अँ
8 मे 2008 होला सायद, होइन 11 मे हो त्यो राति चाहिँ त्यो सम्झौता भएको छ अघिल्लो राति, र त्यो 5 बुँदे सहमति भएको छ। 5 बुँदे सहमतिमा संवैधानिक राजतन्त्रको प्रावधान छ भनेपछि त राष्ट्रपति कहाँबाट आयो? अब 5 बुँदे सहमतिमा नेताहरू गयो भने अब तपाईँको एउटा स्मुथली देश अगाडि बढ्छ, होइन? अब इन्डियाको भनेको नमान्ने, चाइनाले भनेको नमान्ने, अमेरिकाले भनेको नमान्ने, युरोपियन युनियनको पछाडि हिँड्ने र जेलिन्स्की हुने हो भने रक्तपातको मार्गमा बाहेक अर्को हुँदैन। यी सब नेताहरू मारिन्छन्।
अब राज संस्था र राजाको पुनर्स्थापनाको सम्भावना र गणतन्त्रको आयुबारे यसरी हामीले पनि बहस गरिरहँदा र यत्रतत्र आम सञ्चारमा यो खालको बहस चुलिएको अवस्थामा 5 बुँदे सहमतिको कुरा गर्नुभयो, त्यो 5 बुँदे सहमतिमा चाहिँ त्यसो भए राजा अथवा राज संस्था रहने विषय पनि समेटिएको थियो,
छ त्यसमा छ।
तर देशका राजनैतिक दलहरूले त्यो सहमति कार्यान्वयन गरेनन् होइन?
उनीहरूले त्यति बेला अब लुकाए भनौँ न, त्यो झुटो बोले, गलत बोले। त्यसरी त डाक्टर कर्ण सिंहले तपाईँको देशका नेताहरू चाहिँ नि अलिकति चाहिँ दोग्ला रहेछन् भनेर भन्नुभयो नि मसँग दिल्लीमा। नेताहरूले दोग्ला भन्नुभयो वास्तवमा, तर पछि मैले बुझ्दाखेरि दोग्ला को रहेछ भने श्यामशरण रहेछ।
इन्डियाको नेता श्याम शरण, किनभने ऊ सोनिया गान्धीबाट सञ्चालित थियो। सोनिया गान्धी कोसँग सञ्चालित थियो? प्रोजेक्ट जोसुवा 2 अन्तर्गत चर्चको पैसा ल्याएर सबले इन्डियनदेखि लिएर नेपाली सेनाको त्यति बेलाको कमान्डर इन चिफहरूले सबले खाएका क्या, यी पैसा खाएका क्या, पैसामा बिकेका।
अब यो राजसंस्था पुनर्स्थापनाको बहस चाहिँ चुलिएको छ, तर त्यो 5 बुँदेको कुरा त त्यति धेरै चर्चामा आएको छैन।
होइन, चर्चा चुलिएको होइन, जनताको मनमा हेर्नुहोस्, देश देशका सारा नेपालीहरूको मनमा, चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, फेरि त्यो पञ्चहरू अगाडि देखा परे पनि त्यो पञ्चहरूको मनमा मात्रै होइन, पञ्चहरूको मनमा बरु चाहिँ त्रास होला। हामी अब जुन 60-61मा ज्ञानेन्द्र शाहले जसरी चाहिँ नि पञ्चहरूलाई प्राथमिकता दिएका थिए नि, त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाह अहिलेसम्म जनताको नजरमा चढेका थिएनन्। तर अहिले जब पापको घडा भरियो, जब यहाँ चाहिँ नि यी राजनीतिक दलका नेताहरू सबै युएसएआइडीबाट पालिएका, युरोपियन युनियनबाट पालिएका यी विदेशीका दलालहरू हुन्। यिनीहरू चाहिँ नि नेपालको धर्म संस्कृति सभ्यताका शत्रुहरू हुन्। नेपालको औद्योगिकरणलाई यिनीहरूले समाप्त गरे, नेपालको जलस्रोतलाई यिनीहरूले बेचे, नेपालको प्राकृतिक स्रोतमाथि अत्याचार गरे, कस्ता कस्ता नचाहिँदा काम गर्छन्। राष्ट्रपतिले, अघिल्लो राष्ट्रपतिले सिग्नेचर नगरेको नाम उनको लेखेको ठाउँमा काटेर त्यो नागरिकता बेचे नि प्रचण्ड भन्ने दलालले नागरिकता कानुनमा सही गरायो राष्ट्रपतिको, कस्तो नक्कली काम गराएको।
तर प्रचण्डले त भर्खरै मात्र एउटा बैठकमा के निर्णय गर्यो भने, आइतबार बसेको थियो त्यो बैठक चाहिँ, आइतबार राजावादीहरूले गरेको प्रदर्शनलाई केपी ओली नेतृत्वको गठबन्धन सरकारको नालायकीको परिणाम हो भनेर भने कि अहिलेको सरकारकै परिणाम हो त यो यतिखेर राजावादीहरूको प्रदर्शन जुन भइरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा परसाई लगायतले नेतृत्व गरेको जस्तो देखिन्छ, हिजो त्यो त्यस्तो देखियो, के हो?
होइन, अत्याचारै गरेको छ नि। तपाईँको राष्ट्रको कुल आम्दानी कति छ, राजस्व कति छ? होइन, यदि तपाईँको 8 अरब राजस्व उठ्छ भने 9 अरब त यिनीहरूलाई तलब खुवाउनु पर्ने, कस्तो सङ्घीयता गरेको? सङ्घीयता त मैले दिएको एजेन्डा हो। तर त्यो प्रचण्ड भन्ने दलालले कोसँग विदेशीसँग मिलेर राष्ट्रघात गर्ने नचाहिने काम त उसैले गर्यो नि। सङ्घीयताको दुरुपयोग गर्यो प्रचण्डले। र यिनीहरूलाई त थाहै छैन, शेरबहादुर र केपी ओली भने सङ्घीयता के हो अहिले पनि बुझेका छैनन् उनीहरूले, प्रचण्डले पनि बुझेका छैन, बरु बाबुराम भट्टराईले अलिकति बुझेको होला। र मेरो कार्यक्रम मैले जुन लेखेको थिएँ कर्णालीमा स्वायत्त शासन भन्ने किताब, त्यो लिनलाई त्यो बाबुराम र पम्फा चाहिँ 4 घन्टा मेरो घरमा खुलेको थियो, मेरो डेरामा। त्यसरी उनीहरू त्यो किताब लिएर गएर तिनीहरूले त्यो सङ्घीयताको एजेन्डा राखेका थिए। तर त्यो सङ्घीयको एजेन्डालाई यसरी दुरुपयोग गरे कि उनीहरूले अहिले कति छन् ती त्यो तथाकथित सङ्घीयताका ती सांसद विधायक भनेका कति छन्? सारा देशको आम्दानी चाहिँ उनीहरूले खानुपर्ने, विकास निर्माण केही प्रगति उद्योग धन्दा केही पनि नहुने, देश त जिरोमा गयो नि। त्यसरी यो व्यवस्था नै कन्डम व्यवस्था हो। यो विदेशीहरूले नेपाललाई मास्नलाई लादेको व्यवस्था भन्ने कुरो नेपाली जनतालाई थाहा हो। हामीले लगातार 15-16 वर्षदेखि मैले जानकारी दिइरहेको थिएँ। त्यसरी जनता अहिले सडकमा आएको छ।
अब मुलुकलाई
जनता विकल्पमा जनताले सहमति दिइसक्यो। अब यहाँ तुरुन्त तुरुन्तै यो विकल्पलाई सही रूपमा अगाडि लैजाने कि यहाँ रक्तपात गराउने भन्ने कुरो अहिलेका अब खास गरी चाहिँ नि अहिलेका जिम्मेदार पक्षहरूको यो कोर्टमा बल गएको छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेस
होइन, नेपाली काङ्ग्रेस नेकपा एमाले भन्ने छैन, यी समग्र दलहरू चाहिँ अब बेकममा हुन्। यिनीहरू सबले अब आत्मआलोचना गर्ने, आफू चाहिँ पछाडि हट्ने र जनताले चाहे अनुसार शासन सत्ता चाहिँ सुम्पनु पर्यो। अब यिनीहरू
अब यसरी पनि विश्लेषण भइरहेको छ कि मुलुकलाई चाहिँ अस्थिरताको खाडलमा त्यता उन्मुख गराउने
अस्थिरताको खाडलमा अहिले छ, अराजकताको खाडलमा अहिले छ।
र त
विदेशीहरूको दल्लाहरूले चाहिँ देशलाई बर्बाद गरेका छन्। यहाँका प्राकृतिक स्रोतहरू सब इन्डियनहरूलाई बुझाएका छन्, विदेशीहरूलाई बुझाएका छन्, यहाँ विदेशी सेना ल्याएर आएका छन्, देशको सार्वभौम सत्ता बेचेका छन्, देशको चाहिँ नि सम्पूर्ण चाहिँ तपाईँको अस्तित्वमाथि खेलवाड गर्ने यिनीहरू चाहिँ नि एमसिसी गर्ने यी दल्लाहरू यिनीहरूले चाहिँ देशलाई बर्बाद गरेका छन्। त्यो कुरा नेपाली जनताले रियलाइज गरेर जनता सडकमा आएको छ। र म भन्छु तुरुन्तै सत्ता यिनीहरूले छोडेर र चाहिँ एउटा केयरटेकर गभर्मेन्ट अहिले इमिडिएट बनाएर त्यसले चाहिँ कस्तो संविधान बनाउने, कस्तो विधान बनाउने, राजालाई कुन कुन स्थान दिने, अरू व्यवस्था कसरी गर्ने भन्ने कुरामा आम सहमति निर्माण भएन भने यहाँ ठुलो रक्तपात हुन्छ। र यहाँ चाहिँ नि यो चाहिँ तपाईँको अवस्था के हुन्छ भन्दाखेरि तपाईँ हेरिराख्नु होला। अब यिनीहरूलाई ठग हुन्, अपराधी हुन्, यिनीहरूले चाहिँ नि धर्म संस्कृति बेच्नलाई कति पैसा खाएका थिए भने त अमेरिकाको सिनेटरहरू बोलिराखेका छन्, अमेरिकाको राष्ट्रपति बोलिराखेका छन्। यिनीहरूले यहाँ चाहिँ कत्रो भ्रष्टाचार गरेका छन् तपाईँको बोइङ किन्दाखेरि भनेर अमेरिकी अदालतले गरेका छ। आज हेर्नुहोस् त, अमेरिकाको निर्वाचनले यहाँ सम्पूर्ण कुरा छताछुल्ल गरेको छ। यहाँ विश्वलाई युद्धमा होम्ने, विश्वलाई चाहिँ तपाईँको आणविक सशस्त्र को चाहिँ नि विभीषिकामा चाहिँ फसाउन खोजिएको थियो ट्रम्प भन्ने बेइमानले। तिनै ट्रम्पका मतियारहरूले यो सम्पूर्ण नेपाललाई कब्जा गर्नका लागि, नेपाललाई तहस नहस गर्नका लागि यो सम्पूर्ण प्रपञ्च गरेका थिए। त्यसका मतियारहरू अहिले वाइडेनका मतियारहरू, युरोपका केही शासकहरू, अझै युद्ध पिपासु, रक्त पिपासु ती शासकहरू अहिले पनि चाहिँ नि तपाईँको चाहिँ जेलिनस्कीलाई उचालिरहेका छन्, यहाँका दलालहरूलाई पनि उचालिरहेका छन्। यस्तो विदेशी एउटा चाहिँ नि कुकर्मीहरूको, मानवताका द्रोहीहरूको पछाडि कोही लाग्ने हो भने त्यसको परिणाम राम्रो हुने छैन। उनीहरूको चाहिँ भविष्य, उनीहरूले आफ्नो एउटा चाहिँ नि जीवन लीलामाथि खेलवाड गरिरहेका छन्। म त्यसैले भन्छु शेरबहादुरजीलाई र यो चाहिँ नि केपी ओलीलाई म भन्छु, समयमा चेतिहाल, नत्र होइन भने परिणाम गम्भीर भोग्नु पर्ला। प्रचण्ड त अब त्यो लठैत टाइपको मान्छे हो, त्यसको त कुनै बुद्धि पनि छैन, त्यसलाई म केही भन्दिनँ।
अब तपाईँ भन्दै हुनुहुन्छ यिनीहरूले तुरुन्तै सत्ता छोड्नुपर्छ भनेर, तर जनताको मत पाएका झन्डै 2/3 बहुमत भएको देशका
त्यस्ता कुरा छोड्नु, ती मतहरू पहिले थियो, कहिले कहिले 2 वर्ष 3 वर्ष अगाडि पाएको थियो होला नि, तर यिनीहरू अहिले कम्प्लिट नाङ्गिसके,
ठुल्ठुला दुई दलहरू मिलेर बनेको द्वन्द्व सरकार छ भन्छन्, छोड्लान् त यिनीहरूले सत्ता छोड्लान् त तपाईँले भने जस्तो होला त?
यिनीहरू नाङ्गिसके, यिनीहरूले छोड्नुपर्छ। राजा जस्तो एउटा चाहिँ नि लोकप्रिय एउटा देशको निर्माता संस्थाले त त्यति बेला चाहिँ जनतासँग एउटा भिडन्तमा जानुपर्ने भएपछि राजाले शिरपेच बुझाएर हिँडेका थिए नागार्जुनतिर। अहिले यिनीहरूले अब नागार्जुन जाने पालो आयो। अब नागार्जुन दरबार चाहिँ मा शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई र अरू अरू दल्लाहरू छन् नि, गणतान्त्रिक दल्लाहरू, तिनीहरू सबै लगेर त्यहाँ चिडियाखानामा राख्नुपर्छ।
प्रेम कैदी सर, तपाईँ विद्वान व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, देशको राजनीतिलाई परापूर्वकालदेखि भनौँ, परापूर्व त नभनौँ, तपाईँको समयदेखि सानै उमेरदेखि नजिकबाट रहेर पत्रकारिता पनि गरेको विद्वान व्यक्तित्वले यो भन्दै हुनुहुन्छ यतिखेर। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने राजनीति गर्न आउनुहोस्, हामी साथ दिन्छौँ, चुनाव लड्नुहोस्, जितेर जानुहोस् भन्नुहुन्छ त।
उनको उपाधि चाहिँ समाप्त भइसकेपछि अब उनले सल्लाह दिनुपर्ने केही आवश्यकता छैन। उसको सल्लाह नेपाली जनता मान्न तयार छैन। र नेपाली जनताले खालि एउटा कुरो के हो भन्दाखेरि हिजै राजाले नारायणीभित्र छिराउन सकिन्थ्यो, तर अब समस्या के थियो भने जनसमुदाय त आए, तर अगाडि चुरीखुरी गरेर नाच्ने त तपाईँको पुरानै मण्डलीहरूको मकैका ढोँडहरू थिए नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हिजो नारायण
होइन, त्यहाँ राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो त्यहाँ चाहिँ,
कमल थापा भने त त्यो जस्तो राजा विरोधी र राष्ट्रघाती कोही अर्को छैन।
अनि त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्रवादी गठबन्धनबाट माननीय सांसद ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो,
तिनीहरू गणतन्त्रका दल्लाहरू हुन्, तिनीहरू अहिले रूप चेन्ज गरेर उता खान नपाएर फर्केका हुन्।
दुर्गा प्रसाई हुनुहुन्थ्यो। अब कसको नेतृत्वमा चाहिँ राजा आउँछन् त? त्यसो भए नेतृत्व उनीहरूले गरिरहेछन्, उनीहरू ठिक छैनन् भन्नुहुन्छ तपाईँ?
राजाको एउटा कुरो के छ भने जनसमुदायले पुराना राजाले जुन गल्ती गरेका थिए नि 60-61तिर जुन मण्डलीहरूलाई राखेका थिए अथवा सडिसकेका पञ्चहरूलाई राखेका थिए, त्यस्ता ल्यायो भने राजालाई फेरि धेरै दिन राजा टिकिरहन सक्दैन।
हो, त्यसो भए कसको नेतृत्वमा चाहिँ राजा आउँछन् त?
होइन, पञ्चायतभित्र पनि तपाईँको धेरै राम्रा मान्छेहरू पनि थिए। राजाले त्यति बेला राजेश्वर देवकोटा जस्ता मान्छेहरूलाई अगाडि ल्याएको भए राजाको त्यस्तो शिरपेच बुझाएर भाग्नुपर्ने थिएन। यो कुरा त राजाले पनि बुझेका छन्। अहिले पनि राजाले देशभक्तहरू को हुन्, एउटा चाहिँ त्यस्तो मान्छेहरू चाहिँ र राष्ट्रलाई माया गर्ने, र कुनै प्रकारको दूतावासबाट सुविधा नलिने र कुनै प्रकारको विदेशीहरूको अगाडि आत्मसमर्पण नगर्ने र कुनै प्रकारले फाइदा नलिने व्यक्तिहरू देशमा भनौँ न जनताले त खोज्छन् खोज्छन्, राजाले पनि खोज्यो भने एउटा राम्रो निकास निस्किन्छ।
भनेपछि कमजोरी त राजाको पनि त रहेछ, तपाईँले त त्यही भन्नुभयो।
राजाको भन्नाले अब तपाईँको के हुन्छ भने राजाको कमजोरी भन्नाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार र वरिपरिका सल्लाहकार अनुसार उनले काम गर्नुपर्ने बेलामा कहिलेकाहीँ उनलाई चाहिँ मिसगाइड गरिएको त्यो कुरा चाहिँ देखियो।
अब हिजो आफूले शासन गर्दा ज्ञानेन्द्र शाहले शासन गर्दा कुन स्थिति थियो, अहिले उहाँलाई बोल्न गणतन्त्रले छुट दिएको छ, स्थिति परिवर्तन भएको छ भनेर भन्छन् गणतन्त्रवादीहरू, त्यो स्वीकार्नुहुन्छ तपाईँ, हो कि होइन?
ती गणतन्त्रवादी होइनन् कि ती विदेशीहरूका दल्लाहरू हुन्, त्यो कोही गणतन्त्रवादी छँदै छैन। यी सबै पाजीहरू शेरबहादुरदेखि लिएर केपी ओलीसम्म यो ज्ञानेन्द्र शाह, वीरेन्द्र शाहलाई दाम राख्ने दलाल दल्लाहरू।
अनि त्यो एक ठाउँमा छ कि, तर एउटा कुरा चाहिँ छातीमा हात राखेर के बताइदिनुहोस् भने नि,
गणतन्त्रवादी त जनमत सङ्ग्रहको बेलाका डकुमेन्टहरू हेर्नुहोस्, अखबारहरू हेर्नुहोस्।
हिजो
एकचोटि त म एक्लै गणतन्त्रवादी थिएँ, एक्लै।
राजाका पालामा हिजो राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किएपछि जुन प्रदर्शन, जुन एक खालको स्वागत गर्नका लागि जनताको सहभागिता देखियो र त्यहाँ अहिलेको राज्य सत्ता विरुद्धमा विशेष गरेर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जुन खालको नाराहरू लागे नि, त्यस्तो नारा हिजो राजाका बेलामा राजाका विरुद्ध लाग्दाखेरि यही अवस्था हुन्थ्यो भन्न खोजेको होला नि त। तपाईँ भन्नुहोस्, तपाईँले भने छातीमा राखेर भन्नुहोस्, आज स्थिति फरक भएको छ कि छैन?
तपाईँ अनि त्यति बेला तपाईँहरू जो पत्रकार भाइहरू यहाँ बसिराख्नु भएको छ, तपाईँहरू त्यति बेला चाहिँ अलिकति सानै बच्चा हुनुहुन्थ्यो र कट्टु लगाएर हिँड्नुहुन्थ्यो।
होइन, त्यो हामी स्वीकार्छौँ।
त्यति बेला म चाहिँ आन्दोलनको अग्रभागमा थिएँ र मलाई कहिल्यै तपाईँको हेर्नुहोस् अहिलेका नेताभन्दा जिम्मेदार र डेमोक्रेट भनेको वीरेन्द्र शाह हो।
कहिले तपाईँ कैदमा पर्नु भएको?
वीरेन्द्र शाहको अगाडि हामीले 46को आन्दोलन गर्दाखेरि उनले गणेश मान्जीलाई उहाँबाट बोलाएर ल गणेश मान्जी तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर भने। गणेश मान्जीले कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री बनाउनु भयो। त्यो पनि हेर्नुहोस्, पशुपति शमशेरलाई गएर सोध्नुहोस्, उनले मलाई फोन गरेका थिए र मैले भनेको थिएँ गणेश मानलाई वीर हस्पिटलबाट लिएर जानुहोस् भनेर मैले भनेको थिएँ त्यति बेला। तपाईँको चाहिँ लोकेन्द्र बहादुर चन्दहरू पनि त्यति बेला थिए, साथी थिए, सोधे पनि हुन्छ तपाईँले। र त्यति बेला वीरेन्द्र शाहले त्यस्तो गर्थे र वीरेन्द्रको विरुद्ध हामी चाहिँ जेलमा कस्ता गीत
जेल त पर्नु भएको थियो नि तपाईँहरूले त्यस्तो गरे बापत।
गाउँथ्यौँ। होइन, जेल पर्नु भनेको त अहिले किन हालेन?
अहिले त हिजो त कसैलाई जेल हालिएन।
यही केपी ओलीले मलाई चाहिँ तपाईँको चाहिँ नि सुभाष घिसिङलाई यहाँ चिफ गेस्ट बनाएर टुँडिखेलमा मैले चाहिँ आमसभा गर्न खोज्दाखेरि मलाई 9वटा राजकाज मुद्दा लगाएर यसले चाहिँ यो गृहमन्त्री हुँदाखेरि थुनिएको थियो।
यो त 62-63 मा बनेको संविधान, आन्दोलनपछि बनेको संविधान पहिला कुरा हो।
62-63 भन्दा पछि पनि तपाईँको कैयौँ मान्छेहरूले यिनीहरूले अहिले हेर्नुहोस् त साइबर कानुन भनेर कहाँ जसकेलाबाट ल्याएर कैयौँ मेरा पत्रकार भाइहरूलाई यिनीहरूले थुनेका छन्। यो त अपराधी सत्ता हो अहिलेको सत्ता।
भनेपछि अहिले पनि प्रेस स्वतन्त्रता छैन।
तपाईँको हेर्नुहोस्, ज्ञानेन्द्र शाहको त नभनौँ, वीरेन्द्र शाह र महेन्द्र शाहको शासनकालमा पत्रकारहरूलाई जुन प्रकारको सुविधा, जुन प्रकारको इज्जत, जुन प्रकारको सम्मान, जुन प्रकारको चाहिँ तपाईँको चाहिँ नि व्यवस्था थियो नि, हो त्यो व्यवस्थाको अहिले हामी तुलनै गर्न सक्दैनौँ। यी भणुवाहरूलाई बाहेक, आफ्ना चाहिँ दलालहरूलाई बाहेक अरूलाई पत्रकारै मान्दैन केपी ओलीले र शेरबहादुरले।
अब अहिलेको संविधान अनुसार चाहिँ नि बोल्न चाहिँ सबैलाई छुट छ, तर गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने नि
ए अहिलेको संविधानले छुट दिएको होइन, छुट त चाहिँ तपाईँको राजाका पालामा थियो। यी सारा भयभरका भणुवाहरूलाई तपाईँको दुनियाँ प्रधानमन्त्री मन्त्री यिनीहरूलाई पटक पटक शासन व्यवस्थामा ल्याएर यिनीहरूलाई अनेक प्रकारको सुविधा दिने।
थियो,
तपाईँको कस्तोसम्म हुन्थ्यो, वीरेन्द्र शाहले जेलमा परेर मर्न आएको बिपी कोइरालालाई बोलाएर तपाईँको लाखौँ रुपियाँ दिएर उनले चाहिँ नि अमेरिका उपचार गर्न पठाए। तपाईँ हेर्नुहोस् अहिले दिन्छ, अहिले आफू मात्रै सिङ्गापुर गएर एउटा तस्कर कहाँ बसेर चाहिँ तपाईँ सरकारी ढुकुटीबाट पनि लाखौँ रुपियाँ लिइहाल्ने, आफू चाहिँ तस्कर कहाँ बसेर उपचार गर्छ केपीहरूले।
तर चाहिँ व्यवस्थाको विरुद्धमा जान चाहिँ कसैलाई छुट छैन भने संविधानले भनेर अहिलेका नेताहरू, अहिलेका गणतन्त्रवादीहरू
कुन संविधान, कुन विदेशी लादिया संविधानको कुरा नगर्नु, यस्तो हामी संविधानै मान्दैनौँ।
संविधानै मान्नुहुन्न तपाईँ।
त्यो संविधान जुन संविधानले बोल्ने अभिव्यक्ति स्वतन्त्रता दिँदैन, रोक्छ, संविधानले यो भनेको छ भने तपाईँले भन्नुभयो नि, हो त्यो संविधानै हुन सक्दैन। संविधान भनेको कस्तो हुन्छ? अमेरिकाको संविधान हेर्नुहोस् त, अमेरिकाको संविधानको दोस्रो संशोधनमा there shall be no law abridging press freedom भनेको छ। प्रेस स्वतन्त्रतालाई रोक्ने कुनै पनि कानुन बनाउन पाइँदैन भनेर भनेको छ। त्यो हो प्रजातन्त्र भनेको। अहिले केपी ओलीले त कस्ता नचाहिँदा नचाहिँदा कानुन, नचाहिँदा नचाहिँदा अध्यादेश, नचाहिँदा नचाहिँदा चाहिँ तपाईँको विधेयक ल्याएर आएको छ।
अब मुख्य कुरा चाहिँ नि प्रेम सर,
यो चाहिँ ठग एउटा विधेयकहरू ल्याएर हामीले त्यसलाई मान्नुपर्छ, अरूले मान्लान्, म प्रेम कैदीले मान्दैन।
ठिक छ, त्यो तपाईँको स्वतन्त्रताको विषय भयो।
मेरो स्वतन्त्रताको होइन, म जहिले पनि स्वतन्त्रताको पक्षमा लड्ने, जहिले पनि अन्याय अत्याचारको विरुद्ध लड्ने र कोही सामन्ती नायकले पनि राष्ट्रको पक्षमा काम गरेको छ भने म त्यसलाई सम्मान गर्छु। कुनै सैनिक एउटा डिक्टेटरले पनि राष्ट्रको पक्षमा निर्णय लिएको छ भने म त्यसलाई मान्छु। तर तथाकथित लोकतान्त्रिक नेता भनाउने दलालहरूले हँसुलेको राष्ट्रलाई ठाउँ ठाउँमा बेचेको अपराधी यस्तालाई चाहिँ नि तपाईँको चाहिँ म मेरो हातमा शासन आयो भने त यी सबैलाई चाहिँ हेर्नु होला, मैले कुन कुनामा पुर्याउँछु यिनीहरूलाई, कुन दशामा पुर्याउँछु।
अब तपाईँको हातमा पनि शासन आउने सपना देखिराख्नु भएको छ?
होइन, मेरो हातमा शासन नआउने कि नेपाली नागरिकले शासन गर्ने हो कि अरू कसैको, हामीले कसैले मालिक मानेर हिँड्ने हो र?
हुन्छ, अब प्रेम कैदीजी एउटा यहाँलाई के सोध्न चाहन्छु भने नि, नागरिकले खोजेको चाहिँ के हो त्यो त हामी सबैलाई थाहा छ। नागरिकले
नागरिकले खोजेको राष्ट्र हो, माटो हो, माटोको इज्जत हो। माटोलाई बेच्ने, माटोमाथि नचाहिँ नचाहिने दलाली गर्ने, एमसिसी ल्याउने, नेपालको राष्ट्रिय सार्वभौम संस्था अमेरिकालाई सुम्पिने, यस्ता दलाल, यस्ता शासकहरू अहिले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई तिलाञ्जली दिएर युरोपियन युनियनको पैसा खाएर जेलिनस्कीलाई समर्थन गर्ने, अनि त्यसपछि गएर नेपालीलाई फसाउने, बुझ्नुभयो?
अब यहाँ थप्छु है म, नागरिकले खोजेको चाहिँ सुशासन
नागरिकले केही पनि खोजेका छैन, नागरिकले राष्ट्र खोजेका छन्।
होइन, सुशासन।
सुशासन नभन्नु न, सुशासन भन्ने त्यस्तो थेगो जसले लिए लगाएको छ नि त्यो चाहिँ विदेशीको दल्ला हुन्छ।
अहिले सुशासन छ कि छैन हाम्रो देशमा?
सुशासन भन्ने शब्द कहाँबाट आएको? त्यो चाहिँ त्यो के अरे त्यो युएसएआइडीले ल्याएको शब्द हो। त्यो त्यस्ता कुरै नगर्नुहोस्, त्यो सब डलर खाने ठगहरूको शब्दहरू।
ए सुशासन त्यस्तो हो होइन, जनताले त सुशासन चाहन्छन्, आर्थिक सामाजिक।
समावेशी सुशासन भने कि त्यहाँ डलरको खेती हो, त्यो दलाली हो, त्यो हाम्रो सभ्यता संस्कृति हाम्रो समाजलाई विघटन गर्ने षड्यन्त्रकारी भाष्य हो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ, तपाईँ जस्तो एउटा सचेत पत्रकारले।
अब राजतन्त्र अथवा राजा आइसकेपछि चाहिँ नागरिकले जे खोजेका छन् नि त्यो प्राप्त हुन सक्छ भन्ने मात्रमा विश्वस्त हुनुहुन्छ?
भएन भने त्यो राजा पनि हटाइदिन्छन् नि, राजालाई नै काँध हालेर चाहिँ तपाईँ किन राख्ने?
अघिको मेरो प्रश्न त्यही थियो, देशलाई मुलुकलाई अस्थिरतातर्फ धकेल्ने, मुलुकको विकास हुन नदिने अहिले खेलेका हुने हो भन्छन्।
राजा ज्ञानेन्द्र शाहले, सुन्नुहोस् म तपाईँलाई भन्छु, राजा ज्ञानेन्द्र शाहले मकैका ढोँडहरू हाम्रा टाउकोमा राख्न खोज्यो भने हामी सहन्छौँ? के कुरा गरे तपाईँ? हो, पहिले चाहिँ जसरी राजा ज्ञानेन्द्र शाहले सत्तामा आइसकेपछि उनको दाईको वंश विनाश भइसकेपछि जस्ता जस्ता जोक्करहरूलाई शासनमा ल्याएका थिए र जसरी यहाँ चाहिँ नि राष्ट्रलाई मण्डलीकरण गर्न खोजेका थिए, त्यो ल्यायो भने हामी मान्दैनौँ उनलाई।
अब राज संस्थाको चर्को वकालतमा उत्रेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयंले पनि के भनेका छन् भने नि, राजतन्त्र वा राज संस्था फर्कने बित्तिकै सबै कुराहरू चाहिँ सकारात्मक भएर जान्छ, तमाम समस्या समाधान हुन्छन् भनेर चाहिँ भन्न सकेनन्।
पहिले राजेन्द्र लिङ्गदेन चाहिँ नि,
भनेपछि कसरी विश्वस्त हुने क्या जनताले? राज संस्था आएपछि चाहिँ अब देश चाहिँ समृद्धितर्फ जान्छ, अब राम्रो हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ।
राजेन्द्र लिङ्गदेन कुनै राजावादी मान्छे होइन, गणतन्त्रमा गएर संविधानमा उप प्रधानमन्त्री के बने होइन अस्ति अस्ति मात्रै, त्यस्तो मान्छेको कुरा नगर्नुहोस् तपाईँ,
राजेन्द्रको कुरै नगरौँ,
त्यो कुरा नगर्नुहोस् न। ऊ चाहिँ गणतन्त्रमा उप प्रधानमन्त्री भइराखेको छ, तपाईँ यहाँ चाहिँ राजावादी भन्नुहुन्छ, छोड्नुहोस्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, राज संस्था चाहिन्छ, तर हिजो जस्तो होइन, निषेध।
अनि छोड्नुहोस् भने यो संविधान माता काम गर्ने मान्छे हो, उसको कुरै नगरौँ, अरू कुरा गर्नुहोस्।
अब त्यसो भए हामी अन्त्यतिर पनि छौँ। राजाको अहिले जुन चर्चा चलिरहेको छ, राजा जसरी विशेष गरेर फागुन 7 गतेको प्रजातन्त्र दिवसका सङ्घारमा जे अभिव्यक्ति दिए, जे चाहिँ उनले चाहिँ ठ्याक्कै साथ मागेका जनताको, अब बेला आयो साथ दिउँ भनेर भने। अब कतिपय मानिसहरूले चाहिँ के भनिरहेका छन् भने राजा पनि ठ्याक्कै समस्याको समाधान होइन।
अब अहिलेका नेताहरूबाट पनि
त्यो मानिसको ती मान्छेको कुरा छोड्नुहोस्। तपाईँले एउटा कुरा के भन्नुहोस् भने तपाईँले फागुन 7
समाधान के? ठ्याक्कै तपाईँले चाहिँ के बताइदिनुहोस् भने अबको देश
गतेको राजाको अभिव्यक्तिको कुरा गरिहाल्नुभयो। म तपाईँलाई भनिदिन्छु, राजाको अभिव्यक्तिमा दलहरूसँगै मिलेर जाने र बहुदलीय प्रजातन्त्रलाई नै एउटा आदर्श व्यवस्था मान्ने भन्ने उनको भनाइ छ। कुरो बुझ्नुभयो तपाईँले? राजाको भनाइ त्यो छ। राजाले अहिलेका राजनीतिक दलहरूलाई यी पनि जनताबाट चुनिएर आएका हुन्, यिनीहरूलाई पनि हामीले कुनै स्थान दिनुपर्छ भन्ने उनको चाहिँ एउटा राजाको हैसियतले सबै मेरै प्रजा हुन् भन्ने हिसाबले उनले आदर्श बाणी बोलेका हुन्। तर कुरो के छ भन्दाखेरि अहिलेका तथाकथित यी गणतन्त्रवादी प्रजातन्त्रवादी जे भन्नुहोस्, यी नेताहरू राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, लुटले यसरी गनाएका छन् ढङढङ्ती। जनता यिनीहरूलाई छोड्नेवाला छैनन्। यो कुरा म जनताको प्रतिनिधि भएर बोले हुँ। राजाले के सोचेका छन् मलाई थाहा छैन।
राजाले के सोचेका छन् तपाईँलाई थाहा छैन। जनता चाहन्छन् एक थरी राजा आउनुपर्छ, उत्रिसके सडकमा।
होइन होइन, जनता त सबै सडकमा आइसक्यो।
अब चैत 1 गते चाहिँ फेरि गणतन्त्रवादीहरूले पनि आफ्ना जनता प्रदर्शन गर्ने अरे भन्ने चर्चा छ।
होइन, उनीहरूले प्रदर्शन गर्न पाउँदैन भन्ने कुरा होइन। तर कुरो के छ भने केपी ओलीले भ्रष्टाचार गरेको छ, त्यसलाई माफ गर भन्न आउने को रहेछ हामी पनि हेरौँला नि।
अब अन्त्यतिर चाहिँ यो बताइदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन सक्रियता भनिएको छ अहिले यतिखेर उनको त्यो अभिव्यक्तिपछि
उनको केही सक्रियता छैन। उनी धर्मकर्म गर्न गए, आफ्नो घर फर्केर आए र उनले चाहिँ नि खालि के छ भन्दाखेरि एउटा देशको साह्रै दुर्दशा भएको हुनाले र खास गरी प्रजातन्त्र दिवसमा आफ्नो हजुरबाबुलाई स्मरण गर्दाखेरि उनले चाहिँ सबै मिलेर जाउँ, कसैले लाखापाखा नगर भनेर उनले एउटा चाहिँ नि एउटा राजाको हैसियतले बोले। तर त्यो बोलीबाट चाहिँ जनताको के छ भन्दाखेरि देशको दुर्दशा देख्न नसक्ने सचेत जनसमुदाय चाहिँ सडकमा आयो। तर त्यसमा चाहिँ केही मकैका ढोँडहरू आफू नेता हुँ भनेर अगाडि आइरहेका देखिए। तर त्यस
होइन, तपाईँहरू एक हुन सक्नु भएन भन्ने पनि अर्को गुनासो छ क्या।
होइन, एक किन हुनु पर्यो र तपाईँ? एक हुनु पर्यो।
जस्तो तपाईँले भर्खरै
नेपाली जनता सबै सडकमा आइसकेपछि एक हुने, दुई हुने, तिन हुने, चार हुने र के सरकार छ?
जनता जनार्दन, जनता आएपछि कसैको केही लाग्दैन, तर जनतालाई नेतृत्व गर्ने व्यक्तिहरूप्रति चाहिँ तपाईँ आक्रोशित हुनुहुन्छ।
जनता जनार्दन हो, उसैले निर्णय गर्छ। होइन, नेतृत्व गर्ने व्यक्तिप्रति आक्रोशित म होइन। मैले के भनेको हुँ भने राजाले भोलि गएर यो मिस्टेक नगरून्, जुन मिस्टेक उनले पहिले गरेका थिए।
अनि रोड भन्नुभयो।
58 सालपछि जब उनी राजा भए उनले चाहिँ नि गल्ती गरे, गलत मान्छेहरूलाई साथ लिए, हो कि होइन? त्यस्तो दुर्घटना फेरि नदोहोरियोस् भन्ने मेरो भनाइ हो।
तर हिजोको प्रदर्शनमा जुन सहभागिता देखियो नि, जुन जुन नेताहरूको विशेष गरेर, जनता त जनता भइहाल्यो,
नेता त अब यतातिर गणतन्त्रमा उप प्रधानमन्त्री खानेहरू सबै लाइन लागे नि, यता खान पाइएन, उता गइहाले।
राजाले बोलाएका त होइनन् नि त ती नेताहरूलाई।
राजाले त आम जनसमुदायलाई आह्वान गरे हो।
अब राजाको यो खालको सक्रियताबाट चाहिँ अहिलेका सत्ताधारी दलहरू र प्रमुख प्रतिपक्षी दलहरू चाहिँ कतिको झस्केको पाउनुभयो यहाँले?
होइन, उनीहरूको त रुवावासी सुरु भएको छ। उनीहरू त अब जेल जानुपर्ने भन्ने डरले थरथर कामिरहेछ उनी।
अब यहाँ जेल जाने विषयको कुरा गर्नुपर्दाखेरि ठ्याक्क हाम्रो देशको अहिलेसम्म चाहिँ दाग नलागेको संस्था नेपाल आर्मी
होइन, नेपाल आर्मीका पनि कतिपय जर्नेलहरूले त वीरेन्द्रको वंश विनाश गर्नेमा त त्यो प्रज्वल शमशेरले 36,000 करोड रुपियाँ ल्याएर आएको थियो नि। अहिले नेपाल आर्मीका कतिपय जर्नेलका स्वास्नीहरू तपाईँको चाहिँ
होइन, त्यहाँभित्र पनि अब केही व्यक्तिहरूले गल्ती कमजोरी गरे होला
अमेरिकन चाहिँ युएसआइएडका र दुनियाँभरिका फन्डहरू खाएको देखिन्छ। र यहाँ त के छ भने आर्मीमा पनि अफिसरभन्दा तलका 100% देशभक्त छन् र एकदम इमान्दार छन्।
हो।
तर केही जर्नेलहरूमा चाहिँ 90% करप्ट छन्, अपराधी छन्।
अब संस्थाको कुरा गरौँ न हामी, नेपाली सेनाको जुन संस्था छ त्यो त अहिलेसम्म दागरहित नै छ होइन?
दागरहित भन्न मिल्दैन।
मिल्दैन।
नेपाली सेनाभित्र पनि धेरै धेरै भ्रष्टाचारका काण्डहरू छन्, त्यहाँभित्र पनि धेरै धेरै बदमासीहरू छन्। जो इमान्दार अफिसरहरू पनि कतिपय जेल गएका हालसालै पनि हामीले देखेका छौँ र बेइमानहरूले त्यहाँनिर चाहिँ कब्जा गरेको पनि देखेका छौँ। नेपाली सेनाको अहिलेको अब प्रधान सेनापति जब प्रधान सेनापति हुनेवाला भएका थिए नि, त्यति बेलाको विवाद हेर्नुहोस् न सञ्चार माध्यमहरूमा, त्यसले देखाउँछ नि नेपाली सेनाभित्र कति बदमासी भइराखेको छ र यो कसरी विदेशीहरूले खेलिरहेका छन् भन्ने कुरो चाहिँ देखिएको छ।
अब यो अवस्थामा नि, देशको यो अवस्थामा नेपाली सेनाको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ र नेपाली सेनाबाट
सेनाले ब्यारेकबाट बाहिर निस्किनु पर्दैन, जनताले हो निर्णय गर्ने, राजनीति गर्ने जनताले
पर्दैन, कतिपयले त सेना बाहिर आउनु पर्यो भन्छन्,
हो। ती गलत मान्छेहरू हुन्, तिनीहरूले सैनिक सेनाका एजेन्टहरू हुन् तिनीहरू।
ती गलत हो, उनीहरूले त्यो मात्रै एउटा समाधानको उपाय देखे।
म त के भन्छु भने विदेशीहरूको इसारामा सेनाले पटक पटक नचाहिने कामहरू गरेका छ, अब सेनाले त्यो गर्न पाउँदैन।
अब समाजवादी मोर्चा भनेर एउटा गठन गरेका छन् क्या राजनीतिक दलहरूले मिलेर, उसले अब विरोधका कार्यक्रम गर्ने भनेर घोषणा गरिसकेको अवस्था छ। त्यस्तै गरेर चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ राजनीति गर्न मन भए मैदानमा आउन पूर्व राजालाई चुनौती दिएका छन्। यी यावत कुराहरू चाहिँ सत्तापक्षबाट भइरहेको र राजा चाहिँ आनन्दसँग अब हिजो त्यो उहाँलाई स्वागत गर्न आउने जनताहरू देख्दा मक्ख परेको देखिन्छ।
तपाईँलाई अघि नै भनेको थिएँ, भ्रष्टाचारीहरूका स्यालो हियाँबारे धेरै कुरा नगर्नुहोस्।
अब हामी के विषयमा कुरा गरौँ त? रवि लामिछानेको विषयमा थोरै कुरा गरौँ।
भ्रष्टाचारीहरूका स्यालो हियाँ
रवि लामिछाने निकै समय मौन रहे,
नगर्नु होला। रवि लामिछानेबारे भन्दैछु म तपाईँलाई। को रवि लामिछाने?
कुरा नगरौँ, पूर्व उप प्रधानमन्त्री हो नि, गृहमन्त्री,
त्यस्ता कुरा नगर्नुहोस्। त्यो चाहिँ त्यो सहकारीको ठगको कुरै नगर्नुहोस्। तपाईँ पत्रकार भएर एउटा अपराधी ठगहरूलाई तपाईँ प्रोत्साहन गर्ने नचाहिने काम गर्नुहुन्छ।
प्रोत्साहन गरे होइन। अब के छ भने देशको राजनीतिको एउटा हिस्सा त हो नि त रासोपा।
त बार बार किन प्रश्न तपाईँ उसैको साइबर जुन्टालाई सोध्न दिनु न त्यो। तपाईँ किन? तपाईँले केही खानु भएको छ?
केही भन्नु छैन रवि लामिछानेका विषयमा होइन।
रवि लामिछानेबाट पाउनु भएको छ केही सहकारीको लुटबाट केही खानुभयो?
मैले तपाईँलाई सोधेको चाहिँ रवि लामिछानेका विषयमा तपाईँलाई केही बोल्नु छैन अहिले यतिखेर
होइन, किन बोल्ने भने उसको के भूमिका छ र बोल्ने?
होइन। यसो भनेका छन् रवि लामिछाने
उसले केही राष्ट्रको लागि केही महत्त्वपूर्ण काम गरे भए उसको बारेमा बोलौँ, उसको बारेमा तपाईँले प्रश्न गर्न मिल्छ। किन प्रश्न गरिरहेको, के प्रश्न नगरे?
आज अचानक उनीले सञ्चार माध्यमसँग केही प्रतिक्रिया दिए, बोल्ने समय आएपछि म बोल्छु भनेर चारैतिर चाहिँ मुद्दा लगाएको जनतालाई थाहा छ, के गरेको भनेर जनता बुझिरहेका छन्।
होइन, प्रचण्ड, रवि यी अहिलेका जति छन् नि, इभन त्यो चाहिँ नि यो के अरे यो राजेन्द्र लिङ्गदेन र चाहिँ नि कमल थापाहरू पनि जेल जान्छन्। अब तपाईँ यो कुरा बुझिराख्नु,
ए अब मैले रवि लामिछाने प्रसङ्ग किन निकालेको भने प्रेम सर, होइन, हिजो पनि राज संस्था पुनर्स्थापनाका लागि एक खालको प्रदर्शन भइरहेको अवस्थामा 81 रवि लामिछानेले रासोपा खोले र चाहिँ त्यसलाई अलिकति असर पार्यो भनेर राजावादीहरूले भनेको सुनिन्थ्यो र आज पनि यो संयोग हो या के हो, हिजो मात्रै चाहिँ त्यसरी प्रदर्शन गर्दाखेरि आज रवि लामिछानेले मुख खोलेका छन् र रवि लामिछानेकै पूर्व महामन्त्री मुकुल ढकालले एउटा स्ट्याटस लेखेर अब एमाले, काङ्ग्रेस, माओवादी लगायतसँग भित्रभित्रै चाहिँ रविले साँठगाँठ गर्दैछन्, कुरा मिलाउँदैछन्, मुद्दा कमजोर पारिदिने र फेरि यहाँ राजावादीहरू जसरी सलबलाएका छन् भनिएको छ, प्रदर्शनमा उत्रिएका छन्, राज संस्था पुनर्स्थापना गर्नका लागि सडकमा आउने क्रम बढेको जुन देखिन्छ नि, त्यसलाई चाहिँ निस्तेज पार्नका लागि रवि लामिछानेको भूमिका खेलेको, त्यसमा साँठगाँठ हुने भन्ने खालको आशय आउने खालको चाहिँ मुकुल ढकालले स्ट्याटस लेखेपछि मैले तपाईँलाई प्रसङ्ग उठाएँ।
ननिकाल्नुहोस् भइहाल्यो। अब छोड्नुहोस्, मुकुल ढकाल भन्नु न। तपाईँले यिनीहरू यी पाङजुरेहरूका कुरै नगर्नुहोस् मसँग। तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँ भन्नुहुन्छ राजावादीहरूले यहाँ योजना गरेका छन्, यो गरेका छन्। आम नेपाली जनता सडकमा आइरहेको छ। को हो राजावादी? राजावादी कोही छैनन्, जनता हुन् ती, नेपाली जनता। राष्ट्रको लागि उनीहरू चाहिँ नि अहिले चाहिँ नि यी दलालहरूलाई ठेगान लाउनलाई त्यसमा राजाको भूमिका पनि हुनुपर्छ भनेर आएका छन्। त्यो कुरो हुँदाहुँदै तपाईँ चाहिँदा नचाहिँदा चाहिँ नि दल्लाहरूका कुरामा पछाडि तपाईँ कसले स्ट्याटस लेख्यो, कसले के गर्यो, व्यक्तिगत रूपमा राष्ट्रप्रति जिम्मेदार नभएका भ्रष्टहरूको किन त्यति चर्चा गर्नु पर्यो त?
हुन्छ प्रेम सर, यहाँको अमूल्य समय र विचारका लागि हामी धेरै धेरै आभारी छौँ। धन्यवाद, नमस्कार।
जय गोरा।